मनको बह युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रहरूमा न्यानो अभिवादन। आज हामी यात्रामा निस्किसकेका छौँ। आजको यस यात्रालाई तपाईहरूसँगै अगाडि बढाउने कोसिस गर्नेछु। मलाई लाग्छ तपाईहरूले पनि हाम्रो यात्रालाई साथ दिनुहुनेछ, हामी सबैजना सहयात्री बन्नेछौँ भन्ने विश्वासका साथ म आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। झापाको दमकदेखि धनकुटाको डाँडा बजारलाई गन्तव्य बिन्दु बनाएर हाम्रो यात्रा अघि बढाइसकेका छौँ। यतिखेर हामी यात्रामा छौँ र यतिखेर हामी मोरङको सुन्दर पर्यटकीय स्थल रमितेमा पुगिसकेका छौँ। प्रचण्ड गर्मीका कारण धेरैभन्दा धेरै यस रमितेदेखि नजिकै रहेका तराई फाँटका धेरै मित्रहरू यस रमितेमा आउने गर्दछन्। र गर्मीको बेला यो एउटा शीतलताको गन्तव्य स्थान रहेको छ र हामी पनि आज यस रमितेमा पुगिसकेका छौँ र हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। आजको यस यात्रामा बाद हाम्रो यात्रामा जे देखिनेछ त्यसलाई भिडियोमा कैद गर्ने कोसिस गरेको छु, गरिरहनेछु र तपाईँ पनि यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने विश्वास पनि छ। यो सुन्दर पर्यटकीय स्थल रमिते यो मधुमल्लादेखि नजिकै रहेको छ। मधुमल्लादेखि टाढी हुँदै टाढीदेखि अलिकति मास्तिर पुगिसकेपछि यहाँनिर अत्यन्त शीतल अनुभव जो कोहीले यहाँ पुगिसकेपछि गर्न सकिने स्थान हो यो। यो तराईदेखि नजिकै रहेको शीतल स्थान हो। हामी यतिखेर पास्था र धनकुटाको दोसाँधमा रहेको सुन्दर बजार 6 नम्बर बुधबारे बजारमा पुगिसकेका छौँ। यहाँनिर हामी अब खाजा खानेछौँ। यहाँनिर खाजा पानी गरिसकेपछि हामी आफ्नो गन्तव्यतिर हाम्रो यात्रालाई अघि बढाउनेछौँ। धनकुटा बजार 6 नम्बर बुधबारे बजारलाई हामीले छोडिरहेका छौँ। यतिखेर अब हामी चौबिसे गाउँपालिका वडा नम्बर 6 मा रहेको सुन्दर पर्यटकीय स्थल मावरक रानीतालमा पुगिसकेका छौँ। यो विशाल ताल अत्यन्त सुन्दर पर्यटकीय स्थल रहेको रहेछ। मेरो पनि पहिलो चोटि हो यहाँनिर। अत्यन्त शीतल रहेको छ। प्रचण्ड गर्मीमा बस्ने हामी यो शीतल ठाउँमा पुग्दाखेरि अत्यन्तै रमाइलो महसुस भइरहेको छ र केही क्षण हामी अब रानीतालमा सँगै रम्ने प्रयास गरौँ।
सारारारारा। यता हेरौँ है नि। रानी, रानी। मावरक रानी। लाइभ हो? लाइभ हो, लाइभ, लाइभ, लाइभ।
हामी चाहिँ हावा खाने अगाडि।
लु नवीन लुगा, यो कुन ठाउँ अरे भन्नुहोस् त?
यो मावरक राजारानी।
मावरक राजारानी धनकुटा,
चौबिसे गाउँपालिका।
चौबिसे गाउँपालिका धनकुटाको मावरक। हाम्रा साथीहरू पछाडि हेरौँ न, बिन्दास तरिकाले हो होइन। यसो कोल्टे कोल्टे हुँदा कस्तो हुँदैछ है साथी हो। बाङ्गे रुखमा ढेँडो कसो गर्दा रहेछ है। हाम्रोतिर त गाडी यसरी कोल्टिन्थ्यो, यहाँ त हवाई जहाज कि पानी जहाज पनि कोल्टिँदो रहेछ त होइन।
तपाईँहरू पनि समय मिलाएर आउनुहोला। यो चौबिसे 6 राजा रानीमा रहेको यो अत्यन्त सुन्दर रानीताल। विशेष गरेर चाहिँ गर्मीको मौसममा यहाँ तपाईँको उपस्थिति भयो भने शीतलताको अनुभव गर्नुहुनेछ। मावरक रानीताललाई छोडेर एसियाकै दोस्रो ठुलो बरको रुखतिर जाँदैछौँ। हामी धनकुटाको डाँडा बजार पुगिसकेका छौँ र यहाँनिर बोर्ड भेटियो र यहाँ लेखिएको रहेछ एसियाको दोस्रो ठुलो बरको रुख भनेर। अब लाप्चेटार खेल मैदान हुँदै जानेछ भनेर लेखिएको रहेछ।
सिस्नुले हात भेटिहालेछ नि।
बाटो कच्ची रहेको रहेछ, यहाँनिर ग्राभेल गरिएको छ।
धराई जिल्लाको नुमा चारमा
बहिनीहरू बर कता भेटिन्छ? निकै टाढो हो।
बहिनीहरूले पनि बर नजिकै छ भनेर भन्नुभयो। अब छिट्टै आशा गरौँ छिट्टै भेटिनेछ, छिट्टै पुगिनेछ।
होइन, यो बर चाहिँ कति तल गएर बस्या रहेछ नि गहिरातिर।
हामी लाप्चेटारमा पुगिसकेका छौँ।
हजुर
मदन भण्डारीको गाउँ त होइन नि। यहाँ यसो कहाँ बाटो?
यतै।
आमा यो चाहिँ आएपछि खाने काँक्रो रहेछ कि अहिले नखाने ल, आएर खाने।
अन्त मरिहाल्यो।
ल जाउँ, ल
अब लाप्चेटारदेखि
आयो ल, के हो
आयो जाउँ होइन।
नजिकै रहेको बताइसक्नुभयो आमाले।
ए हेर्नु अगाडि
अब हामी केही मिनटमै पुग्नेछौँ।
यो रुखलाई एकपल्ट नापेर होइन हो कि होइन, एसियाकै दोस्रो ठुलो भन्छन्।
कति घरहरू त यहाँ जीर्ण अवस्थामा नै पुगिसकेका रहेछन्।
यहाँ चाहिँ अब पुराना पुराना ऐतिहासिक घरहरू पनि रहेछन् होइन।
हाम्रोतिर चाहिँ खानदानी तरिकाको पलाइ हुन्छ कि यो, तर बिजोगै लाग्यो मलाई।
अब पुग्नु आँट्यो।
अब 2 मिनटमा पुग्नुहुन्छ तपाईँ।
एसियाको दोस्रो भन्थ्यो, दोस्रो
अब यसको सेकेन्ड भन्दा नि हुन्छ, दोस्रो भन्दा नि हुन्छ।
नम्बर 2 हो।
एसियाको नम्बर 2 है।
ल ल ल ल ल,
उहाँहरू पनि बरको रुख हेरेर आउनुभएको रहेछ र पुग्नै लाग्यो। यहाँ पुग्ने बेलामा सिँढी बनाइदिनु भएको रहेछ।
अब चाहिँ पुग्नै लाग्यौँ हामी।
हेर्न चाहिँ आइरहेको छु, तर एसियाको दोस्रो ठुलो रुख हेर्न आउँदा कसले बाह्रले बिचकाको अवस्था छ, कानमा टेक्न सक्ने सम्भावना पनि बढेकोले
ल होसियारी चाहिँ अपनाउनु होला सरहरू।
ल।
ल अब चाहिँ पुग्नु लाग्यो होला होइन।
खै हो गाह्रै लाग्यो मलाई।
अह ल
लु बर देखिएको छ, हामी पुगिसकेका छौँ। बर एसियाकै दोस्रो ठुलो विशाल बरको रुख भएको ठाउँमा पुगिसकेका छौँ।
चाहिँ एसियाकै दोस्रो ठूलो बरको रुख भनेर चिनिएको छ। हामी यतिखेर एसियाकै दोस्रो ठुलो बरको रुखको फेदमा छौँ र यसको बारेमा सर थोरै भनिदिनुहोस् न, दातराम खन्ना सर हुनुहुन्छ।
यो एसियाकै दोस्रो ठुलो रुखको रूपमा मानिन्छ। म चाहिँ यसअघि पहिलो पटक आइसकेको हुनाले सरहरूलाई गाइड गर्न अलि सजिलो भयो। बाटो झुक्किएर फेरि के सजिलो भयो भन्नु। यसको हामीले त्यतिखेर नाप्दा यो 84 फुट जतिको गोलाइ थियो। यो एसियाको दोस्रो ठुलो रूपमा मानिन्छ। एकजना यहाँकी हजुरआमा, अहिले जीवित भएकी हजुरआमा 91 वर्षकी हुनुहुन्थ्यो। उहाँकी आमा 19 वर्षकी हुँदा माइतबाट ल्याएर रोपेको रुख अरे हो। यहाँ सबै खेत थियो, खेतमा चाहिँ माइतीको चिनु भनेर रोप्नु भएको भन्ने यहाँ हामीले सोधपुछ गर्दा भेट्यौँ। भनेपछि लगभग आजभन्दा 200 वर्ष अगाडि खेर रोपिएको रुख हुनुपर्छ। अनि यसको मासतिर यो बाहिर फेदमा जति देखिन्छ त्योभन्दा बिचत्र चाहिँ मासतिर चढेपछि भेटिन्छ। त्यहाँ कोठा कोठाको रूपमा, पाटा पाटाको रूपमा छ। हामी 7 जना अघि एकछिन चढेका थियौँ, त्यो त एउटै कोठामा हरायौँ। त्यस्ता 4-5वटा कोठाका रूपमा रहेका छन्। माथि सहजै बस्न सकिन्छ, बसेर खाना खानै पलेटी मारेरै बस्न सकिने 5-6 जना ठाउँ हो। यसको प्रवर्धन र सम्वर्धन र प्रवर्धनको रूपमा चाहिँ अलिकति ध्यान नदिएको पाइन्छ सम्बन्धित निकायले। यसो गरेर यसको चर्चा र यो आउने बाटो सहज भइदिएदेखि र धेरैतिर यसको विज्ञापन गरेर यो रुखको चर्चा गर्न पाएदेखि हाम्रो नेपालमा पनि एसियाकै दोस्रो ठुलो रुख छ, यसलाई प्रवर्धन गरिएको छ, यो हेर्न जाउँ भनेर भन्ने हो भने पर्यटनको लागि यो एउटा सम्भाव्य, व्यवस्थित र उचित गन्तव्य स्थान हुने थियो। र हामी वडाध्यक्ष सहित विद्यालयका प्र तथा शिक्षकहरूको आज अकस्मात अस्तिदेखिको अलिकति सल्लाह अनुसार संविधान दिवसको अवसर पारेर देशको संविधान राम्रो रहोस्, सधैँ ताजा रहोस् भन्ने कामनाका साथ 2 दिने लघु भ्रमणमा निस्किएका छौँ। यो यात्रामा वडाध्यक्ष नवीन योङाङ अनि दुर्गा माविका प्र नानीकाजी राई अनि जनज्योति झिल्केका प्र मुक्ति दङ्गाल अनि भानु मावि बुक्वाका शिक्षक गोविन्द अनि मेरा सहकर्मी स्टाफ आसिफ कुमार शेर्मा, जसलाई फोटोग्राफरको रूपमा चिनिन्छ, भद्रभलामी व्यक्तिको रूपमा चिनिन्छ, अनि म र मेरा भाइ, प्रिय भाइ, स्कुलको नाम चाहिँ बिर्सेँ, डोरामारी मावि गौरादहमा अध्यापन गराउने, पहिला चाहिँ सरस्वती आबी सिमलटारमै अध्यापन गराउने मेरा भाइ शिक्षक निधि नेपाली सहितको 7 जनाको टोली हामी आएका छौँ।
डोरामारीमा गौरादा।
यो टोली आज चाहिँ यही सम्भवतः डाँडा बजारमै बस्छ र भोलि फेरि नयाँ ठाउँहरू घुम्दै घुम्दै हामी जानेछौँ। यसरी आन्तरिक पर्यटनलाई कहिलेकाहीँ हामीले साथ दिने हो भने, आन्तरिक पर्यटनमा हामीले पनि अभ्यास गर्ने हो भने एक त आन्तरिक पर्यटनको विकास हुन्छ भने एक आपसमा केही कुराहरू साटासाट, वैमनस्यताहरू हटाहट, आत्मीयताको वृद्धिका साथै कहिलेकाहीँ मानसिक रूपमा हुने हेरेसमेन्ट, तिक्तता, बोझिलोपन पनि यो उमङ्गले हटेर जानेछ। यो तीर्थस्थल नै मानिन्छ, हिन्दू धर्मशास्त्र अनुसार बरलाई तीर्थस्थलै मानिन्छ। यदि शक्ति साँच्चै छ भने हामी बिचमा भएका शारीरिक रूपमा भएका कमजोरीहरू, स्वास्थ्यका रूपमा भएका गडबडीहरू, आर्थिक रूपमा भएका नराम्रा पक्षहरू, देशको सामाजिक र सांस्कृतिक रूपमा केही त्यस्ता नराम्रा छन् भने हटेर जाओस् भन्ने कामना साथ यसको अचम्मको बारेमा एउटा अनौठो कुराको बारेमा चाहिँ के छ भने सामान्यतया सधैँ रुखमा चढ्ने भनेको जुनसुकै रुखमा पनि हामी फेदाबाट चढ्न सहज मान्छौँ र फेदैबाट चढिन्छ अनि टुप्पामा पुगिन्छ। के के गर्नुपर्नेछ, घाँस काट्नुपर्नेछ, डाला काट्नुपर्नेछ, हाँगा काट्नुपर्नेछ, अनि माथि काटिसक्छौँ, केही गर्नु छ गरिसक्छौँ, पात टिप्नु छ, फल टिप्नु छ, फेदाबाट चढेर चाहिँ हामी जान्छौँ। तर यो एउटा त्यस्तो अचम्मको रुख हो जो 50, 60, 70 फुट माथिबाट भएका डालाहरू नुहाइएर भुइँमा आएका छन्। भुइँको टुप्पोबाट, रुखको टुप्पोबाट पनि रुखमा चढ्न सकिने एउटा अचम्मको ठाउँ पनि, अचम्मको वृक्ष पनि र अनौठो वृक्ष पनि यहाँ ठाउँमा देख्न सकिन्छ। आशिष सरलाई यता घुमाइदिन अनुरोध गर्छु। यहाँ त्यसको उदाहरण चाहिँ यहाँ दिएको छ। यो 50 फुट जति माथि छ होला, 50 फुटदेखि माथिबाट तल ठ्याक्क भुइँ छोएको टुप्पो छ। टुप्पाबाट सहजै माथि 50 फुट माथिमा चढ्दै जान सकिन्छ भने अरूतिरका रुखमा चाहिँ फेदाबाट चढ्ने चलन हाम्रो चलन छ। अरूतिर फेदा चढिन्छ भन्ने कुरै होइन, रुख चढ्दै फेदाबाट चढिन्छ, तर यो चाहिँ अनौठो टुप्पाबाट चढ्न नि सकिन्छ। त्यसैले पनि यो आश्चर्यचकित छ। यसरी पनि यसको चाहिँ अझै प्रवर्धन गर्न सकेदेखि, प्रचार गर्न सकेदेखि अरू मान्छे पनि आउने थिए। त्यसैले सम्बन्धित स्थानीय तहले चाहिँ यो सबै हेर्दाखेरि यसलाई त्यति धेरै प्राथमिकतामा राखेको हो जस्तो अवस्था चाहिँ छैन।
यसको कोही मान्छे, नयाँ मान्छे पर्यटकहरू आउन चाहेको खण्डमा यसको आउने बाटोलाई चाहिँ एकचोटि सरले स्पष्ट पारिदिए हुन्थ्यो।
होइन, बाटो डाँडा बजारबाट, राजारानीबाट पूर्वतिरबाट आउने हो भने राजारानी, राजारानीबाट 2-2.5 किलोमिटर हिँडेपछि डाँडा बजार भन्ने आउँछ। डाँडा बजारबाट केही परतिर गइसकेपछि बाटाबाट दाहिनेतिर अलिकति झरिसकेपछि यो सामान्य कच्ची बाटोमा छ। बाटो अलिकति ओह्रालो आउनुपर्ने भएको हुनाले सामान्य ग्राभलिङ चाहिँ गरेको पाइयो, तर त्यो पनि अलिकति नजिकसम्म मात्रै, यहाँ तलसम्म आउने बाटो चाहिँ छैन। रुखैबाट केही सुरुवात गरेको चाहिँ पाइयो, तर यो यति गर्नुभन्दा पहिल्यै यो वृक्ष चाहिँ राम्रो भएको हुनाले मेरो विचारमा यो बाटो माथिसम्मै सिँढी अथवा यसरी नै देखिएर यसको प्रचार प्रसार चाहिँ गरिनु पर्थ्यो। यो किन ओझेल परेको? धार्मिक, पर्यटकीय, प्राकृतिक, सांस्कृतिक सबै सम्पदामा राख्न सकिने ठाउँलाई ओझेल नपारेको भएदेखि यसबाट पनि यहाँको स्थानीय चाहिँ लाभान्वित हुने थिए, तर त्यसो गर्न सकिएको चाहिँ हाम्रो भ्रमण टोली सफल र सहज रूपमा अवतरण दमक होस् भन्ने कामनासहित सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु।
भनेपछि।
हस्त नमस्कार।
श्री सुनाखरी होमस्टेमा छौँ। यहाँ हामी हिजो बेलुकै आइपुगेका थियौँ। आज 4 गते भइसकेको छ। यहाँनिर हामी राति आइपुगेका थियौँ र यतिखेर हामी बिदाईको क्रममा छौँ।
लु अब
राम्रोसँग जानु, राम्रो होस्, फेरि फेरि नि आउनु।
ल ल बहिनीको चाहिँ लु, बहिनीको खिची गर्नु है।
अन्त
हुन्छ, अहिले खिचौँ न। माइती राजालाई मजाले।
कसरी
हुन्छ, अध्यक्षज्यूको कार्यकाल राम्रो होस्। फेरि पनि वडा अध्यक्ष भए बहिनी खुसी भएर आउनु। गाउँपालिका अध्यक्ष नै हुनु, गाउँको अध्यक्ष नै। अब त्यता भइकन आउनु
अर्कोचोटि आशिष सर हुनुहुन्छ बहिनी, अर्कोचोटिको वडा अध्यक्ष आशिष सर।
यताको चाहिँ शिक्षाको अब यसो शिक्षापट्टि नै अलि राम्रो नीतिहरू ल्याएर।
होमस्टेको बारेमा यो कहाँ र कसरी रहेको छ, यहाँ के के सुविधाहरू रहेका छन्?
हिजो
मेजर गाउँ म्यामिन चाहिँ अपना मगर बस्ने त म चाहिँ इसे सुनाखारी होमस्टे हो, डाँडो बजारमा पर्ने।
पट्ट
नमस्ते, म चाहिँ अपना मगर बस्ने त हो। मेरो घर चाहिँ साँगुरीगढी डाँडा बजार हो। यो चाहिँ मेरो सुनाखारी होमस्टे हो, डाँडा बजारमा पर्छ।
थोरै
भेडेटारदेखि नाम्चे हुँदै अनि ओख्रे हुँदै यहाँ डाँडा बजार चोक हुँदै यता उत्तरतिर आउनुपर्छ।
ए 13
13 किलोमिटर, 13 किलोमिटर हजुर,
भेडेटारबाट 13 अनि राजारानीबाट होइन 7।
7 हजुर।
आउने साथीहरूलाई।
सबै पाउनुहुन्छ। अब हजुरहरू आउनुभयो भने खानेकुराहरू अर्ग्यानिकहरू हजुरहरूले जे भन्नुहुन्छ त्यही, अनि बस्नको लागि पनि सेवा सुविधा सबै राम्रो छ।
फोटो खिच्ने मान्छेलाई विशेष सुविधा बहिनीको कतिको आएको छ थाहा छ यहाँ?
अब लाइनहरू, नेटहरू भयो होइन, तातो पानी सबैको सुविधा छ।
हो त, उहाँ 60 मगर
सबैजना आइदिनु होला है हाम्रो यो होमस्टेमा।
धेरै खुसी लाग्यो यहाँको होमस्टेमा हामी आयौँ, हामीलाई खुसी लाग्यो, धेरै सुविधा दिनुभयो हामी।
हजुर, फेरि फेरि पनि आउनु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी होमस्टेबाट बाहिरिने क्रममा छौँ र यस सुनाखरी होमस्टे भनेको आफ्नै घर जस्तै हो, आफ्नै घरमा बसेको अनुभव पाउने गरी हो। तपाईँहरू पनि यस एसियाकै दोस्रो ठुलो बरको रुखमा आउँदै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने यस डाँडा बजारमा रहेको सुनाखरी होमस्टे पनि तपाईँहरूको लागि उपयुक्त बस्ने ठाउँ हुनेछ, उपयुक्त होमस्टे रहेको छ। यहाँनिर सबै सुविधा पाउन सक्नुहुनेछ र सस्तो सुलभ मूल्यमा, सुलभ रेटमा तपाईँ बस्न सक्नुहुनेछ। बजारलाई छोडेर हामी दक्षिणतर्फ लागिरहेका छौँ। अब हाम्रो यात्रा भेडेटार हुँदै धरान झर्ने क्रममा अघि बढिसकेका छौँ र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, फेरि क्रमशः रूपमा हाम्रो यात्रालाई अर्को भिडियोमा जोड्ने बाचाका साथ यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।